रक्सौलबाट क्लिंकर आयातमा रोक लागेपछि बारा पर्सा औद्योगिक करिडोरका उद्योगी र आयातकर्ताहरू वैकल्पिक मार्गतिर आकर्षित भएका छन्। यस क्षेत्रका व्यापारीहरूले मुज्जफरपुर र जोगबनी नाकाबाट क्लिंकर आयात गर्न थालेका छन्। उनीहरूले मुज्जफरपुर स्थित नारायणपुर आनन्द स्टेसनलाई आधार बनाएर त्यसैको सडक मार्ग हुँदै क्लिंकर आयात गरिरहेका छन्। बारा पर्सा करिडोरमा रहेका विश्वकर्मा, नारायणी, अम्बे, शालिमार लगायत एक दर्जन ठूला सिमेन्ट उद्योगले वैकल्पिक मार्गबाट क्लिंकर आयात गरिरहेका छन्। डिसेम्बर 22 तारिकदेखि रक्सौल रेलवेबाट क्लिंकर लोड र अनलोडमा रोक लगाएपछि आयातमा समस्या भएको हो। लागत बढी पर्ने भए पनि उद्योग सञ्चालन गर्न मुजफ्फरपुरबाट ट्रकमा क्लिंकर ल्याउनु परेको उद्योगीहरू बताउँछन्। वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष प्रदीप केडिया भारतीय ट्रक प्रयोगमा रोक लगाउने भन्दै नेपाली व्यवसायीहरू आन्दोलित हुने सम्भावना देखिएकाले थप समस्या उत्पन्न हुने संकेत देखिएको बताउनुहुन्छ।
अब यता आएर नेपालका यातायात व्यवसायीहरूले पनि हाम्रा यो महेन्द्र राजमार्गको विभिन्न ठाउँमा गतिरोध गरिरहेको अवस्था छ। अब उहाँहरूको भनाइ छ भने हाम्रो नेपाली गाडीहरूले काम पाउनु पर्यो भन्ने उहाँहरूको भनाइ देखिएको छ। त्यसले गर्दाखेरि पनि झन् यो समस्याहरू बल्झिँदै जाने अवस्था हामीले हेरेका छौँ।
अहिले मागको 10% मात्रै क्लिंकर आयात भइरहेको छ। पूर्व अध्यक्ष केडियाले रक्सौलबाट एक दिनमा 4 र 5 ट्रिप ल्याउन सक्ने अवस्था हटेर अहिले दैनिक औसतमा एक ट्रिप मात्रै आउने गरेको बताउनुभयो। उहाँले आफ्नो उद्योगलाई मात्रै दैनिक 200 मेट्रिक टन क्लिंकर आवश्यक परे पनि आयातको समस्याले माग अनुरूप सिमेन्ट उत्पादन गर्न नसकिएको बताउनुभयो।
टोल नाकाबाट हुँदाखेरि एक दिनमा ट्रिपरले 4 टिपसम्म पनि ढुवानी, एउटा टिप्परले ढुवानी गर्थ्यो भने अब मुजफ्फरपुर नाकाबाट आयो भने कम्तीमा 4 दिन 5 दिन जामको अवस्था हेरेर अहिले लाग्ने गरेको छ। त्यसले गर्दाखेरि ढुवानी कस्ट साह्रै बढेको छ। त्यसले गर्दाखेरि सिमेन्टको दाम पनि चाहिने सिमेन्ट फ्याक्ट्रीहरूले बढाएका छन्।
वीरगञ्जदेखि मुजफ्फरपुरसम्मको दूरी 105 किलोमिटर छ। रक्सौलबाट नेपाली ढुवानीकर्ताहरूले नै क्लिंकरले ढुवानी गर्दै आएकोमा अहिले भारतीय गाडीमा भर पर्नु परेको उद्योगीहरूको भनाइ छ। क्लिंकरको आयात महँगो पर्न गएपछि सिमेन्टको भाउ स्वतः वृद्धि हुने हुँदा नेपाली उपभोक्ता मारमा पर्ने निश्चित देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि वीरगञ्जबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।